बिहान मृतक फेला पर्यो। यहाँ जाउँ त भित्र, यहाँनिर रहेछ मृतक फेला पर्नुभएको यो ठाउँमा हो।
हुन्छ।
हजुर।
यहाँ त खुन पनि छ जस्तो छ त,
ब्लड यहीँ के अरे बिहान के अरे प्रहरीहरूले यहाँनिर म आइपुग्दाखेरि यहाँनिर तन्नामा बाँधेर पोको पारेर यहाँ राखेको
होइन नि? यो त ब्लडै छ त त्यहाँ।
ब्लड। त्यही त ब्लड जस्तो अलिअलि खोइ कुन त्यो के छुरीले केले हान्यो अरे भन्ने कुरो पनि तर मैले देख्न पाइनँ भन्ने कुरो चाहिँ यहाँ शङ्कात्मक कुरो थियो
ए छुरीले हानेछ।
खै त नि
आएको।
दर्शकबिन नमस्कार, पब्लिक पोस्ट हेर्दै गर्नुहुने दर्शकबिनहरूलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शक, आज भने हामी यतिखेर मोरङको सुन्दर हरैचा वडा नम्बर 5 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना श्रीमानले श्रीमतीको राति नै हत्या गरेर फरार भएको भन्ने खबर सार्वजनिक भएको थियो। उक्त खबरलाई हामी स्थलगत रिपोर्टको लागि यस ठाउँमा आइपुगेका छौँ। दर्शकबिन, भर्खरै मोरङको मिक्लाजुङ 1 मा पनि एउटा आमाले आफूले जन्म दिएको नवजात शिशुलाई सालनाले बेरेर हत्या गरेको घटना सेलाउन पाएको थिएन। त्यति नै खेर मोरङको सुन्दर हरैचामा फेरि यो घटना दोहोरिएको छ, जुन दुःखद घटना हो। श्रीमान यतिखेर फरार रहेका छन्, कहाँ छन् अत्तो पत्तो छैन। प्रहरीले चारैतिर खोजिरहेको छ। श्रीमतीको पोस्टमार्टम भने धरानको बीपी प्रतिष्ठानमा भइरहेको कुरा हामीले यतिखेर थाहा पाएका छौँ। दर्शक, आखिर वास्तविकता के हो, यी यावत प्रश्न हामी यस ठाउँमा स्थलगत रिपोर्टमा आएर यहाँ सम्बन्धित व्यक्ति, आफ्नो आफन्त, छरछिमेकी, घटनास्थल, सबैभन्दा पहिला घटना थाहा पाउने व्यक्ति लगायत को कोले के के थाहा पाएका छन्, यी यावत कुरा तपाईहरुमा सम्प्रेषण गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेरेर बुझेर मात्र प्रतिक्रिया दिनुहोला। अहिले दिनानुदिन नेपालमा यस्तो जघन्य अपराधहरू घटिरहेका छन्। मानवीयता, मानव यति क्रूर बनिरहेको छ कि मानवीयता हराइरहेको अवस्थामा हामी अचम्म पर्छौँ। कृपया सावधान हुनुहोला, कोही पनि हताश नहुनुहोला भन्न चाहन्छु र लागौँ भिडियोतर्फ।
अघि त
अनुसार
बाहिर त चाहिँ झुन्डाएर मारो अरे भन्ने खालको कुरा
भन्नु भएन त्यस्तो।
होइन होइन होइन, यहाँ छुरीले हान्यो भन्ने कुरो निस्क्यो क्या यहाँ
गर्दैछ
यो ब्लड त अझै हेर्नु त, यो यत्रो ब्लडहरू छ यहाँ,
प्रहरीले।
होइन। बाहिर चाहिँ के हल्ला थियो भने नि,
हजुर
यो ब्लडहरू
बाहिर चाहिँ तपाईँ त अब दाजु हुनुहुन्छ होइन, तपाईँको भाइले चाहिँ मेरो बुढी चाहिँ झुन्डेर मऱ्यो भनेर हल्ला पिट्दै हिँड्नुभयो अरे राति नै, अनि रातिबाटै फरार हुनुभयो अरे भन्ने खालको आएको छ यता गाउँतिर वरपर।
हजुर हजुर हजुर, खै त्यो त थाहा भएन मलाई, थाहा नभएको कुरो।
थाहा भएन है।
यो ब्लडै हो कि के हो यो?
ब्लड हो, ब्लड हो नि त, त्यतिकै थाहा हुन्छ नि त, ब्लड छ्याङ्गै देखिन्छ नि त, यो ब्लड हो। र
यो कपडाबाट छिचोलेको
यो कपडामाथि नै लागेको होला होइन।
कपडामा छिचोला नै होइन, यो त अनि पुरै हतियारले नै प्रयोग गरेको जस्तो देखिन्छ त यो हिसाबले त।
खै अब त्यही त, अब हामी मलाई पनि थाहा भएन। यो आउँदाखेरि चाहिँ यस्तै थियो है, के अरे लास यहाँनिर डल्लो पारेर बाँधेर सुताइरहेको थियो।
यहाँ यता के यता यहाँ भुइँमा थियो, यहाँ माथि थिएन।
यहीँ तल, यहीँ यहाँ माथि थिएन,
तपाईँ आइपुग्दा चाहिँ प्रहरी आइपुगेको थियो कि थिएन?
थियो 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 प्रहरीहरू सबैजना आएको।
थियो। ए प्रहरीले निकालेको हो कि त?
खै को नि त त्यो पनि थाहा भएन, उहाँहरूले सायद त्यो गर्दाखेरि त्यस्तो भएको हो।
जस्तै यो लास भएको ठाउँमा हतियारहरू थियो कि थिएन?
हतियारहरू भेटिएन, यहाँ केही भेटिएन। उहाँहरूले पनि खोजी गर्नुभयो, प्रहरीहरूले पनि केही भेटिएन भन्ने कुरो हो।
तर यो खुन त अब त्यतिकै आउँदैन होइन, यो त खुनै हो नि त, हेर्नु त खुनै हो नि त, खुनै।
यो कपडाबाट छिचोलिएको खुन होला।
यो कपडाबाट माथि के चाहिँ सिचोलेर तल नै पार गरेछ क्या खुनले।
त्यत्तिकै थियो अरे, टस्लामा थिएन अरे, त्यत्तिकै लडाएको थियो अरे, त्यत्तिकै।
हजुर, त्यो जस खुन त हो नि त्यो होइन, खुन त हो नि।
ल
तपाईँ चाहिँ कहाँ यताको कि कताको? यहीँ नजिकै हो तपाईँ?
होइन, हामी उता पारी
कहाँको हो?
मेरो श्रीमती हो,
गएको।
पार्टी चिन्नु चाहिँ हुन्थ्यो उहाँ फरार श्रीमानलाई?
मेरो देवर देउरानी हो नि त।
ए तपाईँको घरमा आउनुहुन्थ्यो कि हुन्न थियो उहाँहरू?
ए थुप्रो भएको थियो नआएको,
नआएको कति भएको थियो?
भयो होला 3 महिना, 2-3 महिना भएको थियो।
भयो त्यो थुप्रै भइसक्यो।
ए झगडाहरू पनि गरिरहनुहुन्थ्यो कि के थियो?
झगडा त अब मातेर गरि नै रहन्थ्यो, त्यही भएर।
तपाईँहरूले मनले खुल्लाले भन्नु नसकेको हो कि किन डराउनु भएको छ तपाईँहरू?
होइन, त्यस्तो डराएको होइन, त्यस्तो झगडा त भइरहन्थ्यो होला नि। अब हामीलाई त अब त्यो अब नजिक थिएन, हामीलाई त्यति थाहै हुँदैन थियो यस्तो कुरा
त्यही त अब अघि यहाँ अन्तर्वार्तामा केही कुरा आएन, यहाँभित्र त खुन देखियो होइन, यो चाहिँ धरिलो हतियारले प्रयोग गरेको जस्तो देखिन्छ होइन?
होला।
छोरीहरू चाहिँ कहाँ हुनुहुन्छ?
छोरी सुतिराख्नु भएको छ भित्र।
छोरी उता
अब तपाईँलाई यो भनाइमा के छ? यो भनाइमा अब फरार छ श्रीमान होइन, के छ तपाईँलाई यो भनाइमा
अब के भन्नु त हामीले,
उहाँले नै हत्या गरेर फरार भएको हो कि अथवा त्यत्तिकै डरले फरार भएको हो?
के छ?
है अब हामीले देख्यौँ अब नदेखेपछि के भन्नु, हामी आउँदाखेरि तन्नमा पोको पारिसकेको थियो।
होइन, एउटा अनुमान हुन्छ नि तपाईँहरू। ए तपाईँहरूलाई चाहिँ कतिखेर थाहा पाउनुभयो?
अब हामीले अरू के अन्त कति 8 बजी, 8 बजीतिर थाहा पाएको
बिहान त्यस्तै हो, 7-8 बजी, 8 बजी
ए प्रहरीले खबर गरेको कि?
होइन, यता ज्वाइँले बोलाएर
होइन यता
ए ज्वाइँले बोलाउनु भएको यस्तो घटना भएछ भनेर? ए
अब यहाँनिर बस्ती कतिको बाक्लो पातलो कतिको छ यता?
बस्ती त अब यही हो, त्यति खासै बाक्लो पातला पातलै बस्ती छ अनि वरतिर परतिर होइन।
खै थाहै छैन, यही हो बस्ती।
तपाईँको घर चाहिँ कहाँ रहेछ?
मेरो घर यहीँ माथि के अरे इटरी 3 वार्ड नम्बर 3 के अरे सिद्धार्थ टोल पर्छ।
ए
यहाँ तालतलाईभन्दा जस्ट अलिकति 5 मिनट लाग्छ त्यहाँबाट यसरी त्यहाँ माथि जङ्गलकै छेउमा हो।
दाजुभाइ चाहिँ तपाईँको बोलचाल किन नभएको रहेछ?
बोलचाल यस्तो हो, अब पहिला पहिला भइरहन्थ्यो, आवजावत भइरहन्थ्यो होइन। अनि अब पछि जस्तो अब यहाँ यसको घर यहाँ माथि थियो, त्यहाँबाट यहाँ सरेपछि अब आफ्नो आफ्नो काम विशेषताले गर्दाखेरि म पनि काममा आफ्नो काममा बिजी भएँ, व्यस्त भएँ। त्यो पनि अब भयो होला, त्यति साह्रो आवाजात भएन, त्यही भयो, बोलचाल कम भएको हुनुको कारण चाहिँ त्यही हो।
ए मलाई चाहिँ किन
खासै बोलचाल नभएको कुरा चाहिँ होइन।
अघि तपाईँले अन्तर्वार्तामा यस्तो खुनहरू छ भन्नु भएन त?
होइन, त्यो विषयमा हजुरहरूले नि सोध्नु भएन, अनि त्यही भएर मलाई त्यो त्यताको कुरा कन्सेप्टमा ध्यानै आएन।
ए यो त खुन छ नि त, यो त प्रमाणित होइन त्यो खुन होइन?
हजुर, अब प्रमाणितै भन्नुपर्ने अब खुन अब देखेपछि होइन,
कति त्यति मात्रै थियो कि अरू धेरै थियो खुन?
खुन अब खै हेर्दा चाहिँ यति नै थियो।
जस कोठा चाहिँ यही कोठा होइन, भेटिएको लास भेटिएको चाहिँ यही
हजुर,
लास्टको
कोठा तपाईँको बुहारीको।
लास भेटिएको यही कोठा हो, यही हो, यही।
बुहारीको माइतीहरू चाहिँ कहाँ हुनुहुन्छ?
माइती मलाई पनि अब एक्ज्याक्टली थाहा छैन है, कता यता पाहाडतिर के भन्ने ठाउँतिर भनेर भन्दै थियो।
उहाँको माइती पक्षहरू कोही आउनु भएको छ छैन?
उहाँको यता भनौँ न माइती पक्षको एकजना यहाँ हुनुहुन्छ, बुहारीकै मामा माइजू, मामा हुनुहुन्न, ए मामा माइजू हुनुहुन्छ, अनि यतै माइजू यतैतिर हुनुहुन्छ होला।
ए अब तपाईँले यो विचारले त अब यो खुनै खुन छ होइन, यो भित्र यो हेर्दा त निकै यहाँदेखि नै छर्लङ्गै देखिन्छ, यता बाहिरदेखि नै त्यत्रो खुन देखिन्छ होइन।
हजुर हजुर हजुर,
यो विचारमा चाहिँ धरिलो हतियारै प्रयोग भए जस्तो देखिन्छ।
त्यही त देखिन्छ त्यो। अब त्यसमा मैले त्यो त त्यो हतियार अहिलेसम्म भेटाउन सकेको छैन।
हतियार चाहिँ कहाँ लुकाएछ कि फालेछ कि?
अब प्रहरीहरू हामीभन्दा अगाडि प्रहरीहरू आउनुभएको, उहाँहरूले पनि भेटाउनु भएन।
प्रहरीले डगी परिचालन गर्यो कि गरेन?
खोइ डङ्की त थाहा, डङ्की चाहिँ थाहा भएन, यहाँ देखिएन।
कुकुर
कुकुर
हजुर हजुर, त्यो थाहा भएन।
यो प्रयोग गरेन? तपाईँ यहाँ आउँदाखेरि प्रयोग गरेको थिएन?
थिएन थिएन,
तपाईँ आउँदा चाहिँ लास कहाँ थियो अरे यहाँनिर?
यहीँ थियो, यहीँ थियो, यहीँ थियो, यहीँ थियो।
यहाँ तल मुनि यहाँ चाहिँ के यस्तै सिमेन्टमा थियो कि?
यतिको सिमेन्टमै के अरे तन्नाले चाहिँ बेरेर सुतिरहेको थियो भनौँ न, यतिकै लडिरहेको थियो।
होइन, तन्नालाई चाहिँ कसले बेरेको रहेछ त? प्रहरीले बेरेको हो कि
त्यो खोइ उहाँ प्रहरीहरूले नै त होला नि, अब देखिएन, अब मैले पनि त्यो कुरो सोधिनँ। अब मान्छे धेरै थियो, प्रहरी आएको थियो।
त्यतिखेर प्रहरी आएको थियो? ए लास यहाँ थियो, सुरुदेखि नै यहीँ थियो अरे भन्ने खालको कुरा आयो।
हजुर हजुर,
यहाँ माथि सुत्नुपर्ने, यो खाटमा सुत्नुपर्ने, यहाँ रगत छ, तल चाहिँ के भएको होला यहाँ?
त्यही त यो विषयमा त त्यो त मलाई पनि थाहा भएन, अब नदेखेको कुरो होइन, कसरी मैले अब त्यो कुरा भन्ने होइन। अब यो कहाँबाट आयो, के भयो, यो विश्लेषण अब यो खास साँच्चै भन्नु त अब प्रहरीहरूले पनि अलिकति अनुसन्धान गर्नुपर्ने कुरो हो होइन। उहाँहरूले अब कताबाट अब कसरी के उहाँहरूले पनि थाहा होला यो विशेष यो कुरोमा चाहिँ।
यो त ठुलो अनुसन्धान गर्नु पर्ने त नि। यो त यो घरामा के रहेछ यसो हेर्नु त, त्यो यसो तान्नु त, त्यो घरामा के रहेछ? दर्शक पनि यहाँनिर लास भेटिएको छ, त्यहाँ हतियारहरू त छैन नि?
छैन
हतियारहरू
अलरेडी प्रहरीहरूले हेरेर गएको होला।
त्यो प्रहरीले नै हेऱ्यो होला त्यहाँनिर। तर यो रगत त यता पनि पो छ होला हौ, यहाँ पनि पो छ त रगत त। ए यो त होइन, यता माथि नै मेरो विचारमा लास नै राति नै घटना घटाएर यता राखेको जस्तो बुझियो यो हिसाबले होइन।
यही खाट है, खाट।
तर रगत पनि कुन खालको कपडाबाट
अनि यो कपडाबाट छिचोलिएको हो क्या यो
होइन, कपडा थिएन अरे, यतिकै थियो अरे। अब
लगाएको कपडाबाट।
त्यो चाहिँ
यो त अचम्म खालको भएछ नि, कस्तो नसोचेको घटना पो घटी गएछ त हौ। अब लास अब यहाँ सुत्नुपर्नेमा लास चाहिँ यहाँ भेट्नुपर्ने, अनि यो त अचम्मै भयो नि त हौ। दर्शकबिन, हामीले यहाँनिर तपाईँको घटनास्थलमा आउँदाखेरि यहाँ हो घटनास्थल, एउटा दुःखद घटना घटेछ। श्रीमतीको मृतक यो ठाउँमा भेटिएको छ भने र श्रीमान चाहिँ फरार भएछ र अचम्मित भएछ। गाउँलेहरू थुप्रै आएका छन्, अब यति धेरै आएको छन्। दाइ नमस्ते, बोल्नुहुन्न? ए बोल्नुहुन्न, आउँदैन भोलि। तपाईँ चाहिँ तामाङै हो कि क्या तपाईँहरू हो?
हजुर, हामी तामाङ हो।
के पर्ने यहाँ मृतक चाहिँ?
मामा माइजू।
ए माइजूको मृतक फेला परेछ, त्यहाँनिर रगत पनि रहेछ होइन।
उहाँको भान्जा बुहारी चाहिँ हो कि तपाईँको चाहिँ मामा माइजू?
मेरो चाहिँ भान्जे ज्वाइँहरू हो।
भान्जी ज्वाइँ।
ए तपाईँलाई लाग्छ यो घटनामा कस्तो लाग्छ तपाईँको विचारमा?
ए
अब उसले नै मारेकै हुनुपर्छ नि, नभए कसरी भाग्छ त ऊ यो घटनामा?
भाग्दैन नि?
नमारेको भए भाग्दैन थियो। ऊ चल्ला किल्चिनु
ए अब कतिको झगडा गरेको तपाईँलाई याद छ?
होइन, खाएको बेला पहिला पहिला गर्थ्यो झगडा, गरिरहेको थियो।
धरि गर्थ्यो त्यो? अहिले हामी तल रगत देख्यौँ, त्यो रगत हो?
हो हो,
रगतै हो त्यो कि अरू त होइन? रातो माटो त होइन नि?
होइन रगतै हो।
जस्तो तपाईँ त अब माइती पक्ष हुनुहुँदो रहेछ होइन, के भन्न चाहनुहुन्छ अब तपाईँको ज्वाइँले चाहिँ अब यतिखेर फरार हुनुहुन्छ, हत्या नै हो भनेर दाबी गर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, अब सजाय पाउनै पर्छ उसले, कानुनले के सजाय दिन्छ उसले दिनु पर्यो, कानुनले मान्छे भेट्नै पर्यो, खोज्नै पर्यो।
जस्तो तपाईँले पनि हेर्नुभयो होला नि त लासको प्रकृतिहरू कस्तो थियो भनेर हेर्नुभयो होला नि होइन,
हेऱ्यौँ, हेर्नु त अब झस्स अलिकति हेऱ्यौँ, त्यहाँबाट पुलिस आयो।
के जस्तो लाग्यो? त्यो हत्या नै हो कि अथवा आफै मृत्यु भएको, नेचुरल डेथ भएको जस्तो के
होइन, आफै मृत्यु चाहिँ भएको होइन, त्यो हत्या हो,
हत्या हो
हत्या हो?
हत्या
100%।
के केमा चोट देख्नुभयो तपाईँलाई?
होइन। त्यो मैले चाहिँ भित्र रियल गएर हेरिनँ, बाहिरैबाट हेरेको। मुन्टो यस्तो बटारिएको थियो, खुट्टा उता फर्केको थियो, यस्तो टुङ्गीमा पारेको थियो।
तपाईँको
हामीले हेर्दा भित्र खुन पनि देखियो होइन, खुनहरू पनि निक्लेको रहेछ।
तपाईँहरूले हेर्दा
के हात हतियार प्रयोग गरेको थियो कि अथवा कसरी चाहिँ आयो त खुन?
उनीहरू खोइ चाकु प्रहार गरेको छ जस्तो छ भनेर भन्नु, पुलिसहरू त्यहाँ हेर्नु दिएन हामीलाई सबै।
प्रहरीहरूले त्यसो भन्यो, चोटहरू सोध्नुभयो?
त्यसो भन्नुभयो। चोट थियो अरे, यस्तो कोखामा थियो अरे,
ए टाउको
तर त्यत्रो चोट लाग्दा त खुन
हतियार चाकुहरू थियो कि थिएन?
चाकु थिएन, चाकु भेट्यो।
धेरै हुनुपर्ने, पखाल्नु पर्ने, मान्छे आहाल खुनको आहाल हुनुपर्ने,
त्यो पनि भन्नुभयो। खोइ अब अलिअलि छ कुन के हो त्यो चाहिँ,
अलिअलि मात्र खुन हुँदा त त्यति साह्रो त उयो हुने थिएन होला।
कि त
चाकु नै हानिसकेपछि धेरै खुन आउँछ।
बाहिरबाट चाहिँ त्यो खुन बाहिरबाट चाकु हानेर भित्र ल्याएर राखेको हो कि?
त्यो चाहिँ अब थाहा भएन। अब त्यस्तै थियो, बिहान आउँदा हामीले पनि झस्स हेर्दा त्यस्तै देख्यौँ।
तपाईँलाई लाग्छ अब तामाङ के तामाङ पो हो उहाँको श्रीमानको नाम, ज्वाइँको नाम पदम तामाङ, अब फरार छ, भागेको छ,
पदम
फरार छ, फरार छ।
किन भागेको रहेछ नि?
अब उसले मारेको होला, भागो नि, नभए किन भाग्छ? नभए हामीलाई केही भएको थियो भने त उसले खबर दिनु पर्थ्यो नि त, होइन? यस्तो बिरामी भयो, के गरौँ कसो गरौँ भनेर उसले सल्लाह दिनु सक्थ्यो नि त।
त्यो
हामीलाई त त्यही लाग्छ, मारेकै हुनुपर्छ।
मारेको हुनुपर्छ है।
सबै खोजिसक्यो, अहिलेसम्म पत्ता लागेको छैन।
कहाँ गयो त? यता जङ्गलतिर पनि खोज्नुभयो?
जङ्गल पनि प्रहरीहरू गइसक्नुभयो, उता इटेरी सिटेरी सबै उता खनार सनार सबै खोजिसक्नु भयो, अहिलेसम्म भेटेको छैन।
अब तपाईँहरूले हत्यारा भनिराखेको मान्छेको अनुहार चाहिँ कस्तो छ? तपाईँहरूसँग फोटो छ?
फोटो छ, मसँग चाहिँ छैन, यहाँ चाहिँ होला फोटो छ।
यहाँ चाहिँ छ। ठिक छ, अब हामी पनि अब फरार भएको व्यक्तिको फोटो लगाइदिन्छौँ। अब हत्यारा हो कि होइन त्यो त पछि नै थाहा हुन्छ होइन। केही भन्न चाहनुहुन्छ?
होइन, अब के भन्नु, अब त्यति नै हो देखेको। अब पक्रिनु चाहिँ पर्छ उसलाई, जसरी हुन्छ जे गरी हुन्छ, उसले सजाय चाहिँ पाउनै पर्छ होइन। अब नसजाय नपाई त हुँदैन, यो मान्छे कसरी मऱ्यो कि उसले देखाउनु पर्यो, प्रमाण पुर्याउनु पर्यो आफै मरेको हो भनेर होइन। अब आफै मरेको होइन भने त उसले त मारेकै हुनुपर्छ यो।
किन अब भाग्नु चाहिँ किन भाग्नु?
त्यही त, भाग्नु किन भाग्नु त, आफू मरेको होइन भने।
अब यो भागेको ठाउँमा पनि त ठुलो या त कुराहरू आउँछ कि आउँदैन?
आउँछ नि यो त, भागेकोमा त ठुलो कुरा आइहाल्छ।
अब छोड्नुहुन्छ त मैले मारेको छुइनँ भनेर छोड्नुहुन्छ त तपाईँहरू?
के को छोड्ने, उसलाई त पक्रिनै पर्छ जसरी भए पनि।
मैले मारेको होइन भनेर प्रमाणित भयो भने त के गर्नुहुन्छ तपाईँहरू?
प्रमाण चाहिँ कसरी हुन्छ, उसले प्रमाण पुर्याउनु सक्नु पर्यो नि त, उसले पनि त देखाउनु पर्यो प्रमाण।
तर अहिले त्यत्रो बेर पनि अहिलेसम्म पक्राउन चाहिँ परेको छैन होइन? तपाईँले लाग्दैन कि त्यत्रो पक्राउ त पर्नुपर्ने हो प्रहरीले त?
पर्नु पर्ने हो, तर अहिलेसम्म परेन, के कारण हो यो चाहिँ अब थाहा भएन। तर पहिला पनि कुट्थ्यो, निलघाउ बोकेर हिँड्थ्यो,
के विषयमा उन झगडा पर्दो रहेछ के थाहा पाउनुभयो?
खोइ के विषयमा पर्थ्यो, अब त्यस्तै हो, जाँडसी खान्थ्यो, जाँडसी खाएपछि पर्थ्यो। अब त्यो उनीहरूको विषय चाहिँ केमा पर्थ्यो भन्ने कुरा हामीलाई थाहा भएन।
यसो दुखेसो गुनासो पोख्नुहुन्न थियो तपाईँको भान्जीले?
होइन, अब कोही कोही बेला मातेर आएर यसरी कुट्छ, यसो भन्छ, गाली गर्छ भन्थ्यो, कोही कोही बेला आउनुहुन्थ्यो।
त्यही त, त्यो बेला चाहिँ के विषयमा झगडा कुट्ने पिट्ने
अब के विषय भन्दा त्यत्तिकै निउ खोज्छ नि खाएर भन्थ्यो। अब के जान्नु,
ए अथवा मान्छेको हुन्छ नि लेनदेनहरू लगायत धेरै असन्तुष्टि हुन्छ,
त्यस्तो कुरामा चाहिँ होइन, खाएरै हो भन्नुहुन्थ्यो, खाएरै भन्नुहुन्थ्यो,
खाएरै हुनुहुन्थ्यो।
तपाईँलाई लाग्छ जहाँसम्म तपाईँको ज्वाइँले मारेकै जस्तो लाग्छ तपाईँलाई?
मारेकै होला। अब के जान्नु, अब उही जान्दछ, ऊ आएपछि थाहा होला, हामी के जान्नु। नभए किन भाग्नु त, नभए भागेकै ऊ गल्तीमा आइरहेको
भाग्नु भनेको ठुलो गल्ती भयो। अब त्यो पनि भयो, मान्छेको त्यतिकै खुन पनि आउँदैन नि त त्यहाँ।
फोन पनि छ।
आउँछ?
आउँछ खुन त्यतिकै?
आउँदैन त्यति कहाँ आउँछ भने लडेको भने लडेको देखाउनु उसले प्रमाण पुऱ्याउनु पऱ्यो।
तर अचम्मै कुरो हो नि, त्यहाँ अब छुरी हानेको जस्तो भनेर प्रहरीले तपाईँलाई भन्यो होइन, छुरीले हान्दाखेरि झन् धेरै खुन आउनु पर्ने होइन,
त्यही त धेरै आउनु पर्ने भनेर पनि भन्नुभयो। अब खै के हो त्यो, अब फोन न पुछेर फ्यालो कि न के गरो कि त्यो चाहिँ थाहा
खुनै पो थोरै मात्रै छ क्या। त्यो हात काटेको, हात चाहिँ हँसियाले हात काटेको जतिको मात्रै खुन छ त त्यहाँ त।
भएन। त्यस्तो साह्रो फोन चाहिँ छैन छन चाहिँ अब के हो।
त्यति बेला त मान्छे नमर्नु पर्ने त्यति खुन चाहिँ बग्दाखेरि भन्ने खालको यहाँ अनुसन्धान पनि हुनुहुन्छ। तर फेरि एउटा अनुसन्धानले के देखाउँछ भने अब मृत्यु त भइसक्यो होइन, अब फरार चाहिँ किन भएको भन्ने खालको अनुसन्धान पनि आयो होइन र।
त्यही हो।
त्यही त यहाँ दर्शकबिन, त्यस कारणले हामी घटनास्थलमा छौँ। अब यो घटनास्थलमा आउँदाखेरि यहाँ चाहिँ यहाँ हेर्नु है, अब म तपाईँलाई देखाउँछु, यो चाहिँ एकदम मकैबारी रहेछ है। अनि मकैबारी छ, अनि यो केराबारी छ, अनि एकदम यो घर चाहिँ यही हो, घटनास्थलको घर चाहिँ यही हो। र यहाँनिर गाउँको मान्छे नै निकै अप्ठ्यारो अन्यलमा परेको छ, जहाँ चाहिँ यो यस्तो घर छ होइन। र कसरी चाहिँ भयो भनेर एकदम मान्छेहरू अप्ठ्यारो कुरामा छ। मम्मी नमस्ते, यहाँ जो मृतकलाई चिन्नुहुन्छ तपाईँ?
चिन्थ्यौँ नि अब गाउँको मान्छे, तर यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन। कहिले अलिक मातेर कराइरहनु हुन्थ्यो, त्यो बानी नै कराउने होला भन्थ्यो, हामी हेर्थ्यौँ। अनि उसको बुढीलाई सोध्यो भने चाहिँ अब ठिकै छौँ भन्थ्यो, अनि गफ गऱ्यो भयो नि, अनि अलिअलि कराउनुहुन्थ्यो, त्यति मात्रै, अब अरू थाहा छैन।
ए अब यहाँनिर रगत त थोरै मात्रै छ होइन, छुरीले हान्दाखेरि त धेरै रगत बग्नुपर्ने। अब श्रीमती मरिरहेछ लास बनेर होइन, उल्टै श्रीमान भागेको छ त। ए बाबा, यो कस्तो आइलाग्यो फेरि,
खै के आइलाग्यो के आइलाग्यो।
तपाईँलाई कस्तो लाग्छ?
हामीले त नन्दा भन्थ्यौँ, भाउजू भन्नुहुन्थ्यो, हामी धेरै मानिरहन्थ्यौँ। हामी टाढा भएर अलिक नजिकमा चाहिँ भएन, सहयोग गर्नु केही छैन, थाहा पनि भएन।
मृतक कस्तो हुनुहुन्थ्यो? शालीन कस्तो राम्रो?
मैले त देख्नै पनि पाइनँ सर यहाँ म आइपुग्दा चाहिँ।
अरू बेला कस्तो हुनुहुन्थ्यो?
अरू बेला कस्तो हुनुहुन्थ्यो?
ए अरू बेला त राम्रो थियो, बुढी राम्रो, बुढो चाहिँ अलिक मातेपछि कराउने गाली गर्ने।
मृतक चाहिँ राम्रो मान्छे थियो नि, हेर्नु त मम्मी।
दुःख थियो, दुःख चाहिँ ऊ बाख्रा बस्तु उसले नै पालिराखेको छ, उसको बाख्रा छ,
ए यो बाख्राहरू,
सबै ऊ एकदम कामकारी नि,
कुखुरा छ,
ए यो बाख्राहरू, ए
कामकारी
छोराले उसलाई पठाउने, बाउलाई खानु राम्ररी आमासँग बाँच्छ भनेर उसले चाहिँ जेस खटाएर छोराले पनि पठाउँथ्यो अरे पैसाहरू खानलाई, अब गर्नलाई, अब राम्रो होस् भनेर।
क्यामेरा नै थिच्यो भने हाम्रो विक्रम कहाँ। कतिको दुःख लागिरहेछ मम्मी अहिले?
दुःख लाग्छ नि, किन लाग्ने, आफ्नो नन्दा पर्छ, ठुली आमाको छोराछोरी भनेर हामी भन्थ्यौँ। अब एउटा छोरी माइती नभएको, त्यही भएर यस्तो भेला गरेको होला जस्तो लाग्छ नि, दुःख लाग्छ
त्यस्तो हुन्छ है मनमा है। तपाईँलाई कस्तो लाग्छ? अब तपाईँको साथी नै होला पक्कै नि,
होइन, साथी भन्नाले नन्दा हो।
नन्दा।
नन्दा हो, कस्तो लाग्छ?
ऊ त अब पुरा दुःखमा होइन, यस्तो काम गर्ने, बस्तु बाख्राहरू पाल्ने, अलिकति त्यो भाइ चाहिँ रोग आएर कुटपिट गर्ने, अलिक तरास दिने, त्यस्तो गर्ने चाहिँ अब त्यसरी थाहा पाएको हो।
अँ
हाम्रो घर त अब निकै माथि छ, यो पुलदेखि पनि माथि हो। हाम्रो चाहिँ साइनो सम्बन्धी नन्दा लाग्छ, नन्दा र नन्दे भाइ हो।
अँ अँ
तर बिहान आउँदाखेरि चाहिँ अब हामीलाई प्रहरीले तपाईँहरू भित्र पस्नु पाउनुहुन्न भन्यो, हामीले यही बारबाट मात्रै हेरेको।
अँ अँ
अनि अब दुःख लाग्छ, किनभने पक्रेपछि चाहिँ तपाईँहरूले होइन सबैले भेटेर उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यसो गरेर ज्यान गएको छ। कसैले पनि आफ्नो श्रीमानले त्यस्तो गरेर आफ्नो होइन श्रीमतीलाई त्यसो गर्दा कसैको मन मान्दैन कि श्रीमतीले पनि त्यस्तै बिग्रेर मातेर त्यसरी हिँडेको भए बराबरी भयो, त्यो खाएको बेलामा त्यस्तो भयो भनिन्थ्यो। तर श्रीमती त्यस्तो खालको होइन, मेरो पनि नन्द हो, हामीलाई पुरा विश्वास छ। अब अहिले छिमेकीहरूलाई पनि तरास भइरहेछ, भेटेको छैन होइन, तरास भइरहेछ।
डर भइरहेछ, डराउनु भएको छ पक्कै हेर्नु न, यस्तो मकै पछाडि हेर्नु त मकै जङ्गलबारी।
यो पल्लो घरको बहिनीहरू पनि तरासमा बसेको छ, यस्तो घारी छ होइन, मान्छेलाई धेरै तरास छ।
अँ
उसको घरमा यस्तो भयो भने भोलि गएर मेरोमा पनि हुन्छ भन्ने यो पल्लो घरमा पनि त्यस्तो भइरहेछ होइन।
अँ
अब हामी यो छेउमा बसेको त होइन, हाम्रो घर निकै माथि पर्छ।
अँ
अब अरू त के भन्ने नानी, हामीलाई धेरै दुःख लागेको छ, किनभने हामी पनि छोरी मान्छे हो होइन, एउटा मर्म बुझ्नुपर्छ।
हो हो,
तर
मृत्यु भनेको त छिनभरमा हुँदो रहेछ होइन यो।
जिन्दगी पाउनु कति गाह्रो छ,
यो बहिनी त धेरै जाँगरिया, सबै सम्मतिर नि उसको नाम चलेको, सबै गाउँ छिमेकीसँग नि मेलमिलाप होइन।
ए
तर म त सबैभन्दा चाहिँ नन्दे भाइ नै अब देवर भनौँ न, भाउजू पनि भन्थ्यो मलाई। उसलाई चाहिँ मलाई साह्रै नै मलाई रिस उठेको बिहानदेखि नै क्या, भेट्टाए नै उसलाई क्या कसैले पनि उसलाई राम्रो चाहिँ भनेको
ए खोर्पाई खोर्पाई हान्ने हो।
के गर्नु, त्यस्तो खालको नगर, नराम्रो नहुनु भनेर भनिदिने हो त्यसो भन्ने त थियो,
छैन सर। उसलाई भेटेदेखि चाहिँ उसले कडाभन्दा कडा सजाय दिनुपर्छ, उसको आत्माले शान्त पाओस्। हाम्रो नन्दा हो, हामीलाई चाहिँ साह्रै एकदम दुःखमा आज बिहानदेखि नै हामीलाई यस्तो जिउमा घाम पनि लागेको छैन। यस्तो राम्रो मान्छेलाई यसो गर्यो।
भात पनि रुचेको छैन राम्ररी होइन?
भोलिदेखि अब क्या हो क्या हो होइन, फलानाले यसो गर्यो, हामीलाई पनि मार्न पाए हुन्थ्यो, हामी पनि माथेर जाँदा चाहिँ यसो गर्न पाए हुने भनेर चाहिँ अब श्रीमानहरूले पनि सिक्नु के भयो, रक्सीहरू खाने मान्छेले तरास हुन्छ नानी, तरास हुन्छ क्या, त्यो ज्यान जोगाउनु तरास हुन्छ।
सिक्ने बेला हुँदैन। त्यही हामी दुःखी छौँ हामी यस्तो हाम्रो ठाउँमा त यो 6 नम्बर गाउँमा यस्तै छ।